आज चाहिँ नि दिदीले हटियामा चाहिँ नि सुन्तला पनि ल्याउनु भएको छ, चुचे करेला पनि, भटमास पनि ल्याउनु भएको छ, दाल पनि ल्याउनु भएको थियो, सिद्धियो होइन। यो चुचे करेला चाहिँ कसरी बेच्दै हुन्छ दिदी आज? 100 रुपियाँ किलो। कतिको मान्छेले हारलुस गरेर किनिरहेछ त? किन्दैछन्, किनभने यो त अहिले सिजन होइन नि त, तब त चुचे करेला पाउँदैन क्या, सिद्धिँदै र पनि उहाँकोमा रहेछ। अनि यो भटमास चाहिँ कसरी बेच्दै हुन्छ दिदी? 100 रुपियाँ माना
अनि अब प्याजको बिउ 2 देखि 3 लाख रुपियाँको एक सिजनमा।
त्यत्रो बेच्नुहुन्छ। कहाँ छ तपाईँको नर्सरी?
हाम्रो आङदिम।
आङदिममा।
हजुर,
के छ यो टनेलाभित्र हो कि बाहिर नै लगाउनुहुन्छ?
होइन, यो हामीले टनेल यसो एकदम बाहिर बाहिर।
बाहिर है। 2-3 लाखको चाहिँ यो नर्सरी बिरुवा बेच्नुहुन्छ।
हुन्छ। अब खोर्सानीको बिरुवाको
के छ त्यो 2-3 लाखको नर्सरी बिरुवा चाहिँ नि होइन बनाउनुको लागि चाहिँ नि कति खर्च हुन्छ यो प्याजको बिउमा?
म जस्तै राम्रो छ।
तपाईँ जस्तै राम्रो छ मकै? तपाईँ साँच्चै राम्रै हुनुहुन्छ है। कति गोरो मान्छे तपाईँ।
उमेरमा कस्तो राम्रो
उमेरमा कस्तो हुनुहुन्थ्यो तपाईँ नढाँटी भन्नु त।
राम्रो थियो नि उमेरमा। अहिले
केही त्यो अनुहारमा के के दल्नुहुन्थ्यो पहिले उमेरमा?
म केही पनि चल्दिनँ।
केही दल्नुहुन्न थियो। कसरी पातीको बेच्नुभएको भाउजू? 200 रुपियाँ है। नयाँ कि पुरानो हो यो? ल खोइ फापरको पिठो, साँच्ची फापरको पिठो कसरी पाइन्छ रहेछ
300 रुपियाँ केजी रहेछ दाजु।
एक केजीलाई?
हजुर,
ओहो, सस्तो हो कि महँगो हो यो?
यो खै ठिकै होला नि, फापर आज भोलि कहाँ पाउने।
त्यही त फापर खेती प्रायः मान्छेले त फापरको बोटै देखेको छैन होइन। घराइसी चामल है, लोकल चामल बिक्री भएन। कसरी
गाडी भाडा के गरेर जाउँ?
ल्या अब गाडी भएर के गरेर तिर्नुहुन्छ त अनि? अनि कसरी पाथीको बेच्दै हुनुहुन्छ?
पातीको 560।
560। यो अर्को चाहिँ
कोही बराबर आठै आठै।
ए सबै एउटै। सुन्तला कसरी किन्नुभयो?
100 रुपियाँ।
सदाको भन्दा आज सस्तो हो कि महँगो हो मिस?
आज सस्तो भन्नु न, आज अलिक सस्तो थियो।
सस्तो। ल साथीहरू, आज चाहिँ सिद्ध बजारमा लाग्ने साप्ताहिक हटिया बुधबारे यस्तो छ है माहौल। आज चाहिँ बुधबारे हटियामा के के ल्याएको छ हेरौँ। ल यस्तो छ साप्ताहिक हटिया बुधबारे, निकै रमाइलो लागेको छ। आज मौसम पनि सफा छ, सुन्तला एकदमै धेरै। ल दिदी, सुन्तला कसरी बेच्दै हुन्छ?
सबै आउँछ।
कहाँको सुन्तला हो यो? केलिया? ए दाङ्गापा। तपाईँहरूले खरिद गरेर ल्याउनु भएको कि आफ्नै बगानको हो?
आफ्नै हो।
आफ्नै है। यस राम्रो छ सुन्तला। यो ठुलो चाहिँ 100 रुपियाँ किलो, 120 रुपियाँ किलो।
ठुलो चाहिँ यो
ए ल, अनि के छ व्यापार कस्तो भइरहेछ आज सदाको हटियाभन्दा?
अलिक चलेन सदाको भन्दा।
सदाको जस्तो चलेन? किन यो सुन्तला ज्यादा भएर हो कि आज यो हटिया भर्न आउने मान्छे कम भएर हो कि किन चलेन?
बढी
सुन्तला बढी ल्याएर है। ए भनेपछि सबै सुन्तलै सुन्तला भएर पनि तपाईँको सुन्तला आज बिक्न गाह्रो भइरहेछ। यो यदि बिक्री भएन भने के गर्नुहुन्छ?
बिक्री भएन भने के गर्नु, घुमाएर लानु पर्यो।
फेरि फर्काएर लानु? बिग्रिँदैन?
अब त्यस्तै सस्तो मस्तोमा राख्छ नि यताउतैमा।
त्यसरी बेचेर जानुहुन्छ। ल ल हस्, राम्रोसँग बेच्नु होला। ल इस्कुस पनि यसरी बिक्री गर्न ल्याइएको छ। व्यापार कस्तो छ आजको?
व्यापार एकदम राम्रो छ।
प्याजको बिउ ल्याउनु भयो होइन?
प्याजको बिउ
कसरी यो बेच्दै हुनुहुन्छ?
यो दुई खालको छ सर, 200को 3 मुठा, 100को 3 मुठा।
दुई खालको।
हजुर,
के छ यो तपाईँहरूले चाहिँ पुरै नर्सरी नै गर्नु भएको छ प्याजको?
यो हामीले नर्सरी आफै गर्छौँ, बिउ ल्याएर होइन, नर्सरी चाहिँ आफै गरिन्छ।
वार्षिक कति जति बिउ पाउँछ तपाईँकोमा?
हामी अब प्याजको बिउ 2 देखि 3 लाख रुपियाँको एक सिजनमा।
त्यत्रो बेच्नुहुन्छ। कहाँ छ तपाईँको नर्सरी?
हाम्रो आङदिम।
आङदिममा।
हजुर,
के छ यो टनेलाभित्र हो कि बाहिर नै लगाउनुहुन्छ?
होइन यो हामीले टनेल यसको एकदम बाहिर बाहिर।
बाहिर है। 2-3 लाखको चाहिँ यो नर्सरी बिरुवा बेच्नुहुन्छ।
हुन्छ। अब खोर्सानीको बिरुवाको
के छ त्यो 2-3 लाखको नर्सरी बिरुवा चाहिँ नि होइन बनाउनुको लागि चाहिँ नि कति खर्च हुन्छ यो प्याजको बिउमा?
अब हेर्नु, अब यसको खर्च भनेको सबैभन्दा अब यो बिउ हामीले यहाँ बनाउन सकिँदैन होइन, बिउ हामीले बाहिरबाट ल्याउनुपर्छ।
हजुर,
अब अरू खर्च भनेको तपाईँको चाहिँ यसमा चाहिँ मल जल बिउ मेहनत त्यही मात्रै हो।
बिउ चाहिँ कतिको सस्तो हुन्छ, महँगो हुन्छ, के हुन्छ?
बिउ तर सर अब धेरै खालको छ यहाँ, कुनै 1000 रुपियाँ केजीको पनि छ, 2000, 5000, 10,000, 50,000सम्मको पनि छ बिउ।
50,000 रुपियाँ केजी पनि पर्छ प्याजको बिउ?
हजुर, हाइब्रिड बिउ 50,000 भन्दा एबभ माथि पर्छ। तर अहिले 50,000को चाहिँ ल्याएर हामीले यसरी बेच्न सकिँदैन। अब कम्तीमा पनि यो लोकल हो, 5,000देखि 6,000सम्मको बिउ हामी ल्याएर हान्छौँ।
हजुर हजुर।
त्यो भनेको चाहिँ हाइब्रिड भनौँ त अलि सानो खालको, अब चहिलो पनि लोकल भनौँ न, हाइब्रिडभन्दा टेस्ट पनि राम्रो त्यो बिउ हो हाम्रो।
यो चाहिँ अहिले जे होस् गाउँघर बजारघाटमा चाहिँ चलन चल्तीमा बढी प्रयोग गर्ने चाहिँ यही हो, माग बढी आउने होइन।
हजुर, माग यही हो।
अरू के छ तपाईँको प्याजको नर्सरीदेखि बाहेक अरू?
अब त्यस पछाडि हाम्रो खोर्सानी छ होइन, खोर्सानी अकबरे खोर्सानी, यो चाहिँ हामी आफै यहीँ उत्पादन गरेर बिउ पनि यसको उत्पादन हामी यहीँ गर्छौँ। प्लस सिमला र अर्को क्याप्सिकम चाहिँ अब बिउ यहाँ बनिँदैन, बाहिरबाट ल्याइन्छ। अब त्यसको सिजनमा खोर्सानी, क्याप्सिकम, गोलभेडा यसको बिरुवा पनि हाम्रो चाहिँ अब त्यो सिजनमा पर्याप्त मात्रा पाइन्छ हामीसँग। त्यो चाहिँ आफै, त्यो पनि यस्तै हो, एउटा सिजन पछि वैशाख जेठ असार होइन।
ए के छ तपाईँको नर्सरी फर्मको नाम पनि बताइदिनुहोस्।
मेरो
कसैले तपाईँलाई अब होइन यो भिडियो मार्फत चाहिँ तपाईँलाई देखेर होइन अब त्यस्तो प्याजको भयो खोर्सानीको बिरुवा चाहियो भने
बस्नेत कृषि फार्म, बस्नेत आङदिम।
बस्नेत कृषि फार्म। हस् त ल, उहाँको चाहिँ एकदमै फार्ममा चाहिँ नि नर्सरी बिरुवाहरू विभिन्न जातको पाइने रहेछ।
ल।
त्यसै गरी अब यता यो साइड पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु आजको बुधबारे हाट। एकदमै सुन्तला जतासुकै सुन्तलै सुन्तला देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ सुन्तला किनबेच कार्यक्रम भइरहेको छ है। अक्कबरे खोर्सानी पनि होइन। कान्छी व्यापार भइसकेको हो? कति छिटो व्यापार भइसक्यो क्या आज? होलसेल हानिदिएको क्या हो? होलसेल बेचिदिएको हो? छिटो सकिएछ त। ए थोरै भएर ल ल ठिक छ। यसरी आजको बुधबारे हटिया चाहिँ एकदम झकास लागेको छ है, खच्ची खचाउ तरिकाले लागेको छ। यसरी जतासुकै सुन्तला देख्न सक्नुहुन्छ है, सुन्तला, अदुवा, रायो साग है।
टिकटकमा लाउनुहुन्छ नि।
ल सुन्तलै सुन्तला छ। मिस के छ खबर? के किन्नुभयो मिस? यता हेर्नु न मिस, के किन्नुभयो? त्यही त के किन्नुभयो भन्नु न। सुन्तला कसरी किन्नुभयो? सदाको भन्दा आज सस्तो हो कि महँगो हो मिस? सस्तो,
धेरै सस्तो, धेरै सस्तो।
आज धेरै सस्तो। अनि हिँडिहाल्नु भयो त नि। ल
आउनु ल अहिले हिँडेको त्यतै।
हजुर,
होलसेल 50ले आजको सन्तला ठुल्ठुलो एक नम्बरवाला।
आमामा होलसेल 50ले,
अनि उताबाट
अनि यहाँ पर त 120 रुपियाँ किलो भन्दै थियो त,
ठेक्कामा मगायो भने 120 भन्छ, बरु बजारमा किन्नु फाइदा रहेछ।
होलसेलमै 50।
हो त, अनि त्यसरी किन्यो।
ल होलसेल 50ले किन?
उताबाट कन्ट्याक्ट गर भने 150ले छ भन्छन् उता किसानिया होइन। अब त बजारमा 50 रुपियाँ किलो यात्रा यात्रा सुन्छ।
ल आजको व्यापार है एकदम एकदमसँगले होइन व्यापार चाहिँ नि बदम, सुन्तला, सित्रा माछा पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यसै गरी यता हाम्रो ओहो स्याउरो है काकी, स्याउरो कतिखेर आउनुभयो? के छ व्यापार आजको, कस्तो छ? चामल रहेछ, घराइसी चामल है, लोकल चामल। बिक्री भएन कसरी?
गाडी भाडा के गरेर जाउँ?
ले अब गाडी भएर के गरेर तिर्नुहुन्छ त अनि? अनि कसरी पाथीको बेच्दै हुनुहुन्छ?
पाथीको 560।
560। यो अर्को चाहिँ?
कोही बराबर आठै आठै।
ए सबै एउटै अट्टे अट्टे ल्याउनु भएको छ।
कान्छी यो
ए
यो
के गट्टा? गट्टा पनि ल, गट्टा उहाँको गट्टा पनि बिक्री भएन, घिरौला पनि बिक्री भएन, होक्से पनि बिक्री भएन। ल
हामीले 20मै दिन्छु।
20मै एउटालाई 20। विमला बहिनी के किन्यो तिमीले? टमाटर, लोकल टमाटर। काकी अनि के छ, कसो चामल आज कतिको बिक्री भइरहेछ? किन आज चामल बिक्री भएन? होइन यो अब अरू अरू अन्त त चामल राखेको छैन, तपाईँहरूले ल्याउनु भएको रहेछ। खोइ त बिक्री किन भएन त
होइन आज त खै अनि
आज? किन मान्छे कम हो? सदाको भन्दा आज व्यापार
यता यसो भयो।
होइन। साग बेच्ने हो कि किन्ने हो? बिक्री भएन। लु बेच्नुपर्छ, यहाँ बिक्री हुन्छ, हुन्छ, राख्नु राख्नु।
अघि कति 10 मुठा बेचिदिउँ।
ए अघि 10 मुठा बेचिदिनु भयो।
उनीहरूकै हाम्रो त के
ए भनेपछि अब यो 3 मुठा बेचेर गइहाल्ने। ल है बहिनी के किन्यो बहिनी? ल ल है सुन्तला एकदम प्रबल मिठो छ आजको सुन्तला। ल अनि आज मर्चा ल्याउनु भएन? तपाईँ त मान्छे बिगारेर ल्याउनुहुन्छ नि। ए ल्याएको रहेछ त। ओहो
120 रुपियाँ गोटा।
ठ्याक्कै अझै सस्तो माग्यो भने पनि घट्ने दाम छ छैन?
दबाई 800 पुग्यो दबाई।
दबाईलाई 800 पुग्यो। ए कतिवटा बेचिसक्नुभयो? सकिन लाग्यो?
अब यसपालि त धान बिक्दैन होला।
बिक्छ नि त्यो 100मा दिँदा बिक्छ। ए फोक्से, यता फोक्से, फोक्से आए, फोक्से
केही छैन, बिक्री नि भएन आज त हामी त नर्मास भयौँ।
बर्बादै भयो आज।
गाडी भाडा त के तिरेर जाने?
गाडी भाडा तिर्नु पो समस्या भएछ त आज त उहाँ काकीलाई त। ल बहिनी कतिखेर के किन्ने आज?
किन्ने नै मकै।
ल खोइ फापरको पिठो, साँच्ची फापरको पिठो कसरी पाइँदो रहेछ
300 रुपियाँ केजी रहेछ दाजु।
एक केजीलाई?
हजुर।
ओहो सस्तो हो कि महँगो हो यो?
यो खै ठिकै होला नि, फापर आज भोलि कहाँ पाउने।
त्यही त फापर खेती प्रायः मान्छेले त फापरको बोटै देखेको छैन होइन? लु राम्रो हो। ए भर्नु ल के छ, के किनमेल? होइन किनमेल गरिसकेको हो क्या? लु ठिक छ हो। भनेपछि त तपाईँको त व्यापार भइगयो त। कसरी पातीको बेच्नुभएको भाउजू? 200 रुपियाँ है? नयाँ कि पुरानो हो यो? ए तपाईँ पनि 200मा दिने? त्यसरी हुन्छ? घाटा परिहाल्छ नि होइन बहिनी? घाटा पर्छ।
मलाई पुग्छ होला, अर्को हप्ता आउँछु नि। अनि मलाई अहिले बुकिङ गयो त अनि।
अघि नै भेट्नु पर्दैन त।
अघि भेट भएको मेरै लानु भनेर।
यो तपाईँको भन्दा राम्रो यहाँ उहाँ बहिनीहरूलाई यो राम्रो लाग्यो नि त।
मेरो पनि राम्रो, म जस्तै राम्रो छ।
तपाईँ जस्तै राम्रो छ मकै। तपाईँ साँच्चै राम्रै हुनुहुन्छ है। कति गोरो मान्छे तपाईँ।
उमेरमा कस्तो राम्रो।
उमेरमा कस्तो हुनुहुन्छ तपाईँ नढाँटी भन्नु त।
राम्रै थियो नि उमेरमा, अहिले त
केही त्यो अनुहारमा के के दल्नुहुन्थ्यो पहिले उमेरमा?
म केही पनि चल्दिनँ त्यो।
केही दल्नुहुन्न थियो। भनेपछि तपाईँको पछाडि त दायाँ बायाँ केटाहरू त पछ्याउँथ्यो होला राम्री भनेर, होइन?
पचाउँथ्यो नि।
हो,
अनि मेरो आमा झन् अझै पनि धानको पिठो जस्तो छ।
त्यस्तो पिठो, तपाईँहरू त्यस्तो गोरो सन्तानै। अनि दाँत चाहिँ के भएर झऱ्यो त फेरि?
सन्तान हामी सबै झऱ्यो अनि किराले खाएको।
बुढेसकाले लागेर झरेको हो, किराले खाएको? ए ल, त्यो दाँत पनि लगाउनु, अब पाउँछ लाउनु।
लाउनु भनेको अब बुढाले कहिले लगाइदिनु।
ल ल, लगाइदिन्छ लगाइदिन्छ। कहिले हाल्दिनँ हौ, चाहिँ हाल्दै थिएँ, पठाइदिएको थिएँ। आजको बुधबारे हटिया के किन्यौ त नि?
मैले मेरो त अरू काम थियो र आएको के।
हो र? कति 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 हजारको बेचिसक्नु भयो भन्नु त? कति हजारको? कत्रो कत्रो सुन्तला रहेछ त यो त नि। 140ले बेच्नुभयो? तर सुन्तला राम्रो छ तपाईँको, अरू अरूको त मसिनो। आज चाहिँ नि दिदीले हटियामा चाहिँ नि सुन्तला पनि ल्याउनु भएको छ, चुचे करेला पनि, भटमास पनि ल्याउनु भएको छ, दाल पनि ल्याउनु भएको थियो, सिद्धियो होइन। यो चुचे करेला चाहिँ कसरी बेच्दै हुन्छ दिदी आज? 100 रुपियाँ किलो। कतिको मान्छेले हारलुस गरेर किनिरहेछ त? किन्दैछन्, किनभने यो त अहिले सिजन होइन नि त, हतपत चुचे करेला पाउँदैन क्या, सिद्धिँदै र पनि उहाँकोमा रहेछ। अनि यो भटमास चाहिँ कसरी बेच्दै हुन्छ दिदी? 100 रुपियाँ माना। ए के छ सुन्तलाको भाउ चाहिँ आज कतिको लाग्यो? बिक्रिन्छ बिक्दैछ। कसरी बेच्दै हुन्छ? 100 रुपियाँ किलो। सदाको भन्दा आज सस्तो हो कि महँगो हो? 100 रुपियाँले चाहिँ तपाईँले प्रत्येकचोटि बेचिराख्नु भएको छ 60ले। के छ सुन्तला कतिको छ दिदी तपाईँको बगानमा? अब अन्तिम अन्तिम हो। आमामामा कति ठुल्ठुलो भगटे
खोइ कहाँबाट छिर्नु हो?
बिक्री हुँदैछ नि। ल बेच्नुहोस् है, राम्रोसँग बेच्नुहोस्। खै यता चाहिँ नि तपाईँको व्यापार के छ आजको? आज पालम भनिदिनु नि, यहाँ मान्छे आइहाल्छ।
मकै त अलिक सस्तो लाग्यो नि, गाडीमै बिकिहाल्यो। अनि
लु ल बिस्तारो अब बिक्छ बिक्छ, नआतिनु होला।